त्यही मुनि छ, त्यहाँ बित्यो भनेर हाम्रो। अनि त्यहाँबाट छिटो छिटो म र मेरो दाइ पनि माथि भयो भनेर चाहिँ हामी चाहिँ रेस्क्यु गयो, तर उनीहरू जिउँदो चाहिँ भेटेन, उनीहरूको लास मात्रै भेट्यो। म चाहिँ कामी जिता शेर्पा, अनि अहिले चाहिँ म चाहिँ विश्वको सबैभन्दा बढी एभरेस्ट चढ्ने 31औँ पटक। अनि भन्नुपर्दा अहिले चाहिँ मेरो चाहिँ 8000 मिटर चाहिँ 42 चोटि भएछ, त्यसको पनि मेरो गिनिस वर्ल्ड पाएको छु। म चाहिँ एउटा साधारण परिवारमा थामेमा जन्मेको थियो। अनि थामेमा अब जस्तै भन्नु चाहिँ त्यही बेला हाम्रो थामेमा चाहिँ भन्नुपर्दा चाहिँ स्कुल पनि थिएन। पछि पछि चाहिँ हिलारीले चाहिँ 5 क्लाससम्मको स्कुल बनाइदियो। अनि मैले चाहिँ त्यहाँ 4 क्लाससम्म पढेँ र त्यहाँबाट चाहिँ मैले चाहिँ छोडेर मैले चाहिँ थामे गुम्बामा जस लामा आशापूर्णलाई 2 वर्ष बस्यो। अनि त्यहाँबाट हुँदा हुँदा मैले चाहिँ अब त्यही बेला चाहिँ अब अलिकति अब हामीलाई चाहिँ पारिवारिकमा चाहिँ अलिकति समस्याहरू होइन, अब खाना लाउनुको लागि होइन, किनभने मेरो बुवा चाहिँ हुनु त मेरो बुवा ट्रेकिङ गाइड थियो, तर हाम्रो चाहिँ परिवार ठुलो भएर चाहिँ बुवा एक्लैले चाहिँ गाह्रो हुने भएर चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ म मेरो बुवासँग नै 12 वर्षको उमेरदेखि मैले चाहिँ जिरीबाट कुली बोकेर चाहिँ मैले यो ट्रेकिङ सेक्टरमा लाग्यो। म 12 वर्षको उमेरमा चाहिँ मैले चाहिँ जिरीदेखि कुली बोकेर चाहिँ एभरेस्ट बेस क्याम्पसम्म जाने। अनि त्यो बेला चाहिँ भन्नुपर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ यो प्राइभेट प्लेन पनि थिएन। लुक्लामा चाहिँ यो आरए नेपालको एयरलाइन्स आरए मात्रै थियो, आरएले चाहिँ जति उडाउँथ्यो। अनि हामीले चाहिँ प्रायः जिरीबाट चलाउँथ्यो भने चाहिँ त्यही बेला मट्टीतेलको जमाना पनि थिएन, त्यो बेला ग्यासको जमाना केही पनि थिएन। हामीले चाहिँ दाउरा चलाउँथ्यौँ, दाउरा बाल्थ्यो होइन। अनि बेस क्याम्पसम्म हामीले दाउरा बाल्थ्यो भने त्यो पछि पछि हुँदै गऱ्यो यस्तो गयो। अब मैले पनि अब म कुली हुँदै त्यहाँबाट चाहिँ मैले चाहिँ त्यहाँ स्टेप बढ्दै बढ्दै अब कुक हुँदै त्यहाँबाट चाहिँ अब त्यहाँबाट चाहिँ नर्मल गाइड हुँदै त्यहाँबाट चाहिँ मलाई चाहिँ जिम्मेवारी होइन थप्दै अब त आफूलाई एक्सपिरियन्स बढाउँदै अब जिम्मेवारी थप्दै थप्दै जाँदाखेरि मैले चाहिँ फर्स्टमा चाहिँ मैले चाहिँ ट्रेकिङ गर्दा गर्दै नै मैले पछि चाहिँ मैले मौका पाएको चाहिँ मेरा पिक र आइल्यान्ड पिक चढेँ। मेन कुरो चाहिँ मैले चाहिँ मेरा पिक सबभन्दा अगाडि 6000 मिटर सबभन्दा सबसे हाइस्ट। त्यो बेला चाहिँ मेरो दिदी बहिनीसँग म चाहिँ एसिस्टेन्ट गाइडमा थिएँ र त्यहाँबाट पछि पनि म आफूलाई चाहिँ लिड गर्न अब आफ्नो जिम्मेवारी नै पाएपछि मैले गाइडिङ गरेर नै त्यहाँ मेरा पिक धेरैचोटि चढेँ र त्यहाँबाट आइल्यान्ड पिक हुँदै मैले चाहिँ लौजो पिक चढ्दै अनि मैले अब रोलिङतिर जाने, अहिले हाम्रो थामे र रोलिङको बिचमा पर्छ फाप्छामो, तिनीहरू चढेँ। अनि पछि अब 1992मा चाहिँ मैले चाहिँ एभरेस्टमा जाने। अब बकेले चाहिँ मेरो दाइ चाहिँ गाइड थियो र दाइले चाहिँ मलाई एभरेस्टमा जानुपर्छ भनेर चाहिँ एभरेस्टमा लाग्यो र 2 वर्ष चाहिँ मलाई चाहिँ नलेज बढाउनलाई अब एक्सपिरियन्स बढाउनलाई चाहिँ मलाई 8000 मिटरसम्म लास्ट क्याम्पसम्म मात्रै जाने मौका पायो र 3 वर्षको चोटिमा चाहिँ मैले 1994मा चाहिँ मैले सगरमाथाको सफल गर्न चाहिँ सगरमाथाको चाहिँ बेस क्याम्पसम्म चाहिँ हामीले चाहिँ कुली लाने हो। बेस क्याम्पबाट माथि चाहिँ अहिले भयो भने शेर्पा गाइडले नै बोक्ने हो, तर शेर्पा गाइडले चाहिँ कुलीको जति भारी बोक्दैन। 15 किलोभन्दा हाम्रो रेटै 15 किलो हो। बेस क्याम्पबाट क्याम्प 2मा चाहिँ 15 किलो बोक्नुपर्छ, क्याम्प 2बाट क्याम्प 3 क्याम्प 4 जाँदाखेरि 10-11 किलो बोक्नुपर्छ। त्यसरी नै हाम्रो चाहिँ रुलै हुन्छ, त्यो रुललाई फलो गरेर चाहिँ हामीले चाहिँ बोक्नुपर्छ।
राउटको कुरा आयो, हजुरले एभरेस्ट चढ्दै गर्दाखेरि सुरुमा खुम्बु आइसफल आउँछ अनि क्याम्प 1 क्याम्प 2 गर्दै जाँदाखेरि हजुर कता कता हुँदै जानुपर्छ?
हजुर हजुर।
यदि हामीलाई चाहिँ हजुरले एभरेस्ट जाँदाखेरि यसरी जान्छ भनेर तलदेखि टुप्पासम्म।
सबभन्दा पहिला त हामीले चाहिँ बेस क्याम्प खडा गर्नुपर्छ होइन। बेस क्याम्पसम्म जाँदा त अब ट्रेकिङ गरेर जानु पऱ्यो, लुक्लामा जानु पऱ्यो, लुक्लाबाट होइन फक्दिङ हुँदै नाम्चे हुँदै अब क्याम्पिङ गरेर लगभग बेस क्याम्प पुग्नलाई विदेशीसँग हामीले चाहिँ 8 दिन लाग्छ। किनभने चाहिँ हामी नेपाली हो भने 2-3 दिनमै पुग्छ, तर विदेशीलाई चाहिँ अब हाई पछाउँदै जानु पऱ्यो, त्यही गर्दाखेरि 8 दिन लाग्छ। त्यहाँ पुगेपछि हामी पुगेपछि अनि बेस क्याम्पमा पुगेर चाहिँ हामीले चाहिँ बेस क्याम्पमा अब भनौँ भने चाहिँ हाम्रो स्टाफहरू शेर्पा गाइडहरू अब कुक किचनहरू अगाएर चाहिँ टेन्टहरू सबै मिलाएको हुन्छ बस्ने ठाउँदेखि लिएर होइन। अब मेन गाइडले चाहिँ ग्रुप ल्याएर जाने। अनि पछि त्यहाँ गएपछि हामीले चाहिँ फर्स्टमा त हामीले त त्यहाँ चाहिँ हामी पूजा गर्नुपर्छ। सबैजना ग्रुप जम्मा भएपछि हामी पहिला सुरुवातमा हामी हाम्रो बुद्धिस्टको क्यालेन्डर हेरेर पूजा पनि राम्रो दिन र नराम्रो हुन्छ होइन। अब हामीले लुङदर फराउनुपर्छ, लुङदर त्यो लुङदर फराउने हुने र नहुने दिन हुन्छ। त्यो हामीले चाहिँ त्यहाँको अब त्यहीँको बासिन्दा लामाहरूसँग हेरेर चाहिँ हामीले चाहिँ पूजा गर्छौँ। पहिला सुरुवातमा त हामीले चाहिँ अब किनभने चाहिँ हिमालमा चाहिँ सबै ठाउँमा देवीहरूको वास हुन्छ भन्छ नि, देवीहरूले चाहिँ हामीले चाहिँ माफी जस्तो अब माग्छौँ, हामीलाई चाहिँ यस्तो तपाईँमाथि हामीले चाहिँ दुर्व्यवहार गर्नु आउँदैछु, त्यसको लागि माफ पाऊँ भनेर, क्षमा होइन क्षमा याचना पाऊँ भनेर चाहिँ हामीले चाहिँ त्यस्तै प्रकारको पूजा गर्छौँ। र हामीलाई चाहिँ सेफली अब केही नहोस् भनेर हामीले एउटा प्रार्थना गरेर चाहिँ पूजा गर्ने चलन छ, पूजा गर्छौँ। त्यहाँबाट हामीले चाहिँ बेस क्याम्पबाट चाहिँ हामीले चाहिँ खुम्बु आइसफल हुँदै सबभन्दा डेन्जर अब खुम्बु आइसफल हो। त्यहाँ चाहिँ एकदम खरबसहरू बढी छ। त्यहाँ चाहिँ अब जाँदा जाँदै गरेर जाँदा जाँदा नै बासिने होइन, जाँदा जाँदा नै बत्किने होइन, एकदम सबसे डेन्जर भन्यो भने खुम्बु आइसफल हो यो नेपाल साइडबाट। अनि हामीले चाहिँ खुम्बु आइसफल पार गर्दै अब त्यस्तै अब विदेशी ढिलो हुनेलाई, ढिलो हिँड्ने विदेशीसँग पऱ्यो भने चाहिँ हामी 10-12 घन्टै लाग्छ क्याम्प 1 पुग्नुलाई, क्याम्प 1 निस्किनलाई होइन। अब त्यही विदेशी छिटो हिँड्यो भने चाहिँ त्यही 5-6 घन्टा होइन, अब ढिलो हिँड्नेहरू त्यही कुनै बेला 12 घन्टा 14 घन्टासम्म नै लगाउँछ ढिलो हिँड्नेहरू होइन। त्यसरी हामीले त्यो खुम्बु आइसफलमा चाहिँ हामीले चाहिँ अब डराएर विदेशीहरू डराएर चाहिँ हामीले चाहिँ क्याम्प 1 पुऱ्याउँछौँ। क्याम्प 1मा 1 नाइट सुत्छु र त्यहाँबाट चाहिँ भोलिपल्ट हामी क्याम्प 2मा लान्छौँ। त्यसरी नै लगेर चाहिँ हामीले चाहिँ क्याम्प 2मा लगेर चाहिँ क्याम्प 2मा 2 नाइट सुताउँछौँ। हामीले चाहिँ क्याम्प 2बाट चाहिँ अब माथि क्याम्प 3मा जस्ट लगभग 7000 मिटर छुनेसम्म चाहिँ हामीले चाहिँ फेरि हाइकिङ गरेर चाहिँ उँधै ल्याएर चाहिँ क्याम्प 2मा 2 रात सुताउँछौँ। त्यहाँबाट हामी फेरि बेस क्याम्प लान्छौँ गाडीलाई। बेस क्याम्प ल्याएपछि अनि त्यहाँबाट चाहिँ माथि समिटको बाटो खुल्छ, अनि क्याम्प 3को बाटो खुल्छ, क्याम्प 4को बाटो खुल्छ, अनि समिटको, अनि क्याम्प 3 बाटो खोल्नु डोरी टाङ्नु पऱ्यो नि, पहिला रोप टाङ्नु पऱ्यो। अनि डोरी टाङ्ने टिम हुन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ ग्रुप ग्रुप मिलेर गर्नुपर्छ। अहिले चाहिँ अब जस एक्सपिडिसन अर्गनाइजेसन एसोसिएसन भनेर खुलाइरहेको छ, उनीहरूले नै मान्छे हायर गरेर उनीहरूले खोल्छ। उनीहरूले चाहिँ पहिले चाहिँ त्यही कम्पनीबाट गएको शेर्पाहरूले नै एउटा कम्पनीलाई नै उनीहरूले टेन्डर लडेर चाहिँ त्यो गर्थ्यो भने यसपालिदेखि चाहिँ उनीहरू आफैले नै गर्दै रहेछ। यसपालिको यो अटम सिजनदेखि चाहिँ एआई भन्छ, उनीहरू आफैले नै शेर्पाहरू खोजेर उनीहरूले नै त्यो टिम बनाएर चाहिँ बाटो बनाउनु रहेछ। त्यसो गर्छ। अनि बाटो खुलिसकेपछि हामीले चाहिँ अब फेरि बाटो खुल्ने बित्तिकै हामीले चाहिँ विदेशी लानु सक्दैन। त्यहाँ त फेरि हामीले टेन्ट पुऱ्याउनु पऱ्यो, खाना पुऱ्याउनु पऱ्यो, उसको लागि इपी ग्यास पुऱ्याउनु पर्छ कुकिङ गर्नुको लागि, उसको लागि अक्सिजन पुऱ्याउनु पऱ्यो, सबै थोक पुऱ्याउनु पऱ्यो। अनि त्यो पुऱ्याउनु पर्छ, शेर्पाहरूले पुऱ्याउँछ, गाइड शेर्पा गाइडले क्याम्पहरू बनाउँछ। अनि बल्ल तयार भएपछि हामीले चाहिँ क्याम्प 3 लान्छौँ होइन, क्याम्प 4 लान्छौँ, अनि त्यहाँबाट समिटमा लान्छौँ। त्यसरी नै सबसेभन्दा डेन्जर र सबसेभन्दा मान्छेलाई रिस्की हुने चाहिँ, रिस्की र डाँट लाग्दो चाहिँ खुम्बु आइसफल हो। अनि त्यहाँबाट चाहिँ अब डर त अब प्रायः हिमालमा मात्रै नभएर ट्रेकिङमा पनि डरै हो। अब यहाँ नै हिँड्यो भने अब तपाईँ आफैले बाइक राम्रोसँग चलायो भने पछाडिबाट मान्छेले हान्छ होइन। डर त सबै ठाउँमा डरै हो, तर अझ हिमालमा चाहिँ अलिकति डर चाहिँ बढी हुन्छ। किनभने कहिलेकाहीँ हिँडिरहेको ठाउँमा बासिने होइन, हिँड्दै गर्दाखेरि माथिबाट भत्केर आउने त्यस्तो चाहिँ सम्भावना धेरै हुन्छ हिमालमा, जुनै हिमालमा पनि होइन। अनि रोपको बारेमा भन्नु पर्दाखेरि सबभन्दा डेन्जर डर लाग्ने चाहिँ खुम्बु आइसफल हो। सेकेन्डमा चाहिँ अब लोचे फेस भनेर चाहिँ हामीले चाहिँ क्याम्प 3 र क्याम्प 4को बिचमा छ लोचे फेस भन्छ, त्यहाँबाट पनि ढुङ्गाहरू आउँछ, ढुङ्गाहरू फल रकफल आउँछ र ढुङ्गा लाग्ने सम्भावना हुन्छ। अनि त्यहाँबाट गएर चाहिँ तपाईँको छ गाह्रो ठाउँ त धेरै माथि क्याम्प समिटमा जाने दिन हो भने चाहिँ ट्याङ्गुलर फेस भन्ने छ। ट्याङ्गुलर फेस भन्ने मतलब रोकै रोक चढ्नुपर्छ, त्यहाँ पनि गाह्रो छ विदेशीलाई। त्यहाँबाट गएर चाहिँ हामीले चाहिँ भन्ने हो भने चाहिँ हिलरी स्टेप। अब हिलरी स्टेप त अहिले त झन् अहिले चाहिँ अलिकति सजिलो भयो, पछि भूकम्प चलेपछि मेन त्यहाँ चाहिँ पहिला चाहिँ हिलरी स्टेप भनेपछि एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो चढ्नुलाई चाहिँ खैराले चाहिँ लगभग 15-20 मिनट लाग्थ्यो भने एउटा खैरालाई। त्यहाँ मेन कुरो पहिला चाहिँ थोरै कुरो हुँदा पनि जाम पर्ने कारण चाहिँ त्यो हो पहिला चाहिँ। अहिले चाहिँ के छ भने अहिले चाहिँ त्यो ढुङ्गो चाहिँ यतको पछि चाहिँ त्यो ढुङ्गो छैन, भूकम्पले लगेर। अहिले चाहिँ हामीले चाहिँ आइसमाथि चढ्न अहिले चाहिँ सजिलो छ। तर अहिले चाहिँ किन जाम हुन्छ त, अहिले चाहिँ अब 400-500 जना मान्छे क्लाइम्बर आउँछ नि, त्यही भएर जाम हुने हो कि। पहिलाको र अहिलेको चाहिँ फरक चाहिँ त्यही। अब पहिला चाहिँ त्यो ढुङ्गो चढ्नुलाई चाहिँ एकजनालाई 20 मिनट 25 मिनट लाग्छ भने होइन, अझै त्यहाँ चिप्ल्यो भने 5, 10, 15 मिनट त खैर त्यही लदकै बिसाएर भएछ।
त्यही भएर कुनै बेला घन्टौँ घन्टौँ रोक्नुपर्ने हुन्छ क्या। त्यही भएर पहिला चाहिँ त्यो हो, अहिले चाहिँ ढुङ्गो चाहिँ छैन। अहिले चाहिँ फेरि मान्छेको भ्यालुम बढ्यो होइन, अब ग्रुप नम्बर बढेपछि अब 400-500 जना हुन्छ होइन। अनि दिनमा 100 जना 37 जना त मामुली एक दिनमा एकैचोटि समिट गर्छ, त्यही भएर ट्राफिक जाम हुनेछ अहिले चाहिँ। पहिला चाहिँ अब धेरै ग्रुप आयो भने चाहिँ 37 जना आयो भने चाहिँ धेरै हो नि, त्यतिखेर चाहिँ त्यो ढुङ्गो पार गर्नुलाई चाहिँ धेरै टाइम लाग्नु भएर त्यहाँ जाम हुने हो कि।
रुटमा जाँदै गर्दाखेरि विभिन्न ठाउँमा मरेको लासहरू, मान्छेहरू त्यो ग्रिन बुट के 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 भनेको सुनिन्छ, कतिको देखिन्छ?
अब यस्तो ग्रिन बुट भने चाहिँ अहिले सबै अब न्युजहरूमा चाहिँ ग्रिन बुटको मात्रै हालत छ। मलाई पनि खाइरहनु धेरै क्वेसनहरू आउँछ, अनलाइनमा पनि मलाई धेरै सोध्छ होइन। ग्रिन बुट चाहिँ नेपाल साइडमा होइन, त्यो ग्रिन बुट चाहिँ चाइना साइडमा हो। त्यो ग्रिन बुट अहिले छैन, चाइना साइडमा हो। त्यो नेपाल साइडमा चाहिँ, नेपाल साइडमा अब जस्तै भनौँ भने अस्ति कविता नेपालीले के 400-500 जनाको लास भन्छ नि, तर देख्नु पऱ्यो नि त्यो लास। म यतिसम्म गएर मैले 4वटा मात्रै लास देखिरहेको छु, अहिले माथि भयो भने 3वटा लास मात्रै छ। मान्छेले हाउरो गर्नु हुँदैन क्या। त्यो 3वटा लास पनि उनीहरूले त एउटा लास त उनीहरूले देखेको पनि छैन, त्यो लास त अर्कै ठाउँमा छ क्या। हामी देख्नेलाई त मलाई त थाहा छ नि, पहिला कहाँ छ त त्यो लास चाहिँ छ कि छैन भने मैले हेर्दा त्यही रहेछ क्या। समिटमा जाँदाखेरि 3वटा लास चाहिँ अहिले छ, एउटा चाहिँ त माथि हिलेर स्टेमै हो, त्यो 2019मा बितेको हो, त्यो एउटा खाएर छ। त्यसलाई त अस्ति चाहिँ हामीले चाहिँ नाङ्नु परेन, नत्र सधैँ त्यो लासलाई नै नाङ्नु पर्थ्यो। अनि एउटा चाहिँ माथि समिटको मुनि छ, त्यो 3-4वटा लास चाहिँ छ, नत्र 300-400वटा लास चाहिँ छैन क्या। त्यो मान्छेले हाउरे बोलेर पनि हुँदैन क्या खासमा। त्यहाँ त अब दुनियाँ हिँड्ने हो, दुनियाँले देख्छ, दुनियाँले फोटो खिच्छ, भिडियो खिच्छ होइन। आजकलको जमाना त के छ त, अब ड्रोनले बेस क्याम्पबाटै टपसम्म ड्रोनले फोटो खिच्छ नि, फोटै देख्छ नि होइन। भएको कुराहरू हामीले चाहिँ भन्नुपर्छ क्या, नभएको कुरा हाउरे हाउरे मान्छेको मुखमा चाहिँ हुँदैन।
एउटा एक्सपेडिसन गर्दा एभरेस्ट माथि चढेर तलसम्म फर्किँदा चाहिँ कति समय लाग्छ सामान्यतया?
सामान्य अब बेस क्याम्पबाट माथि बाटो खुल्यो भने बेस क्याम्पबाट त हामीले चाहिँ अब खैरेसँग जानु भने हामीले 5-6 दिन मात्रै हो। अब मेन अब बाटै खोलेर चाहिँ बाटै आफ्नो आफ्नो एउटा मात्रै गुरु छैन, बाटै खोलेर उ गर्नु भने चाहिँ 1 महिनै लाग्छ। तर बाटो खोलेर चाहिँ सुई सुई जानु भने चाहिँ हामीलाई चाहिँ बेस क्याम्पबाट चढेर बेस क्याम्प जानुलाई त त्यही 5 दिन, ढिलोमा 6 दिन हो।
1996मा जुन त्यो मौसम बिग्रेको बेला त्यो के याद छ तपाईँलाई त्यति बेला?
1996मा चाहिँ अब त्यो बेला चाहिँ अब मैले अघि नै भने होइन, अब त्यो बेला ग्रुप पनि थोरै थियो। अब हुनु चाहिँ टिम चाहिँ 5-6वटा कम्पनीको थियो। त्यहाँ चाहिँ भरि भयो भने चाहिँ 37 जना जति होला क्लाइन्ट चाहिँ होइन। अनि त्यो बेला चाहिँ अब जमानै कस्तो छ भने त्यो बेला अब अहिलेको जस्तो वेदर फोकसको जमाना थिएन। त्यो बेला भन्ने हो भने चाहिँ हामीले चाहिँ आकाशको तारा हेरेर चाहिँ हामी चाहिँ जान्थ्यौँ कि। हामीभन्दा पुर्खौली अब हामीभन्दा ठुलोहरूले चाहिँ आकाशको तारा हेर्थ्यो कि, वेदर चाहिँ तारामा हेर्ने अनि यसलाई एक हप्ता चाहिँ राम्रो हुन्छ भन्ने हामी हिँड्थ्यो कि। हामीभन्दा ठुलो एजेसहरूले चाहिँ हामीले त्यसरी बुढोपाकाहरूले सिकाउँथ्यो। अब हामी त बच्चा होइन, उनीहरूले चाहिँ राति तारा हेर्थ्यो अनि एक हप्ता चाहिँ राम्रो हुँदो रहेछ भनेर चल्थ्यो। अनि त्यो बेला जस 1996मा चाहिँ अब रोफलहरू चाहिँ उनीहरू अब रोफल भन्ने चाहिँ एडभेन्चर कन्सल्टेन्टको चाहिँ एउटा प्रख्यात न्युजिल्यान्डको एकदम नामी क्लाइम्बर हो त्यो बेला। अनि ऊ मात्रै नभएर चाहिँ अमेरिकनको एउटा स्कट फिसर भन्ने ऊ पनि बित्यो होइन। अनि एउटा जापानिज केटी त्यहाँ लगभग 6-7 जना बित्यो। एकजना चाहिँ अहिले जिउँदै छ, त्यो एकजना चाहिँ अब उसको नाक काट्यो, अब हात खुट्टा सबै काट्यो। ऊ चाहिँ अहिले मेरो बिचमा अमेरिका नै हो, ऊ चाहिँ टेक्सास हो चाहिँ कहाँ ऊ बस्छ, उसको चाहिँ ऊ चाहिँ जिउँदै छ अहिले। त्यतिखेर चाहिँ वेदर बिग्रियो र त्यही भएर कन्डिसन के छ भने वेदर फोकसको ऊ थिएन, त्यसरी गयो होइन, अन्दाजले गयो। अनि माथि टपमा गएर आउँदाखेरि उनीहरू चाहिँ अब बाटोमा आउँदा आउँदै हुरी भयो, हावा चलेर हिउँ परेर होइन, अनि उनीहरू त्यही रहेर चाहिँ उनीहरू मऱ्यो होइन, यसरी बित्यो, दुर्घटना भयो। अनि पछि हामीले चाहिँ हामी चाहिँ अब हाम्रो पनि थियो टिम, हामी चाहिँ अब समिटमा जाने ताकेरमा थियो, तर हाम्रो चाहिँ गिभअप गरेर हामीले चाहिँ हाम्रो चाहिँ मेरो भनौँ भने त्यो बेला चाहिँ एउटा चाहिँ अमेरिकन दुईजना थियो, हाम्रो मालिक चाहिँ मेन लिडर चाहिँ टड भर्सल र पिटर एथेन भने। पिटर एथेन भनेको त नर्थ फेसको उसले नेपाली राम्रो बोल्छ, ऊ नेपालमा धेरैचोटि पनि आएको, ऊ एकदम ऊ पनि हो नामी मान्छे पनि। उनीहरूले चाहिँ उनीहरू अनि मेरो दाईहरू चाहिँ गएर चाहिँ उनीहरू चाहिँ रेस्क्यु पनि गरेको। अनि त्यो बेला चाहिँ त्यो नाक अहिले चाहिँ यो नाक नभएको मान्छे चाहिँ क्यामनबाट आर्मीको हेलिकप्टरले चाहिँ उडाएको।
त्यस्तै गरेर अर्को डिजास्टर सायद 2014मा पनि भयो।
हजुर।
त्यो बेलामा तपाईँको संलग्नता के कस्तो थियो, के गर्दै हुनुहुन्थ्यो?
2014मा चाहिँ यस्तो भयो। अब त्यो बेला भन्नुपर्दाखेरि चाहिँ म मेरो दाइ हामी सँगै काम गर्थ्यौँ र म र मेरो दाइ होइन, मेरो दाइको चाहिँ टिम अर्को थियो। मेरो चाहिँ अब त्यो बेला चाहिँ कसो छ भने चाहिँ हाम्रो चाहिँ एउटा प्रत्यक्ष एउटा ऊ नै बिबिसीबाट नै हामीले बिबिसी अनि वर्ल्ड उसमा नै हामीले चाहिँ ऊ देखाउने भनेर चाहिँ हाम्रो एउटा ठुलो प्रोजेक्ट थियो। त्यो बेला चाहिँ हाम्रो चाहिँ सेटेलाइट कालो पत्थरमा राख्ने, माथि सोचेको फेसमा कालो सेटेलाइट राख्ने, अनि हामीले चाहिँ माथि एभरेस्ट समिटसम्म चाहिँ लाइफै देखाउने एउटा चाहिँ प्रोजेक्ट थियो हाम्रो चाहिँ। त्यो बेला चाहिँ हाम्रो चाहिँ CNN news, अब त्यहाँ धेरै विदेशी न्युजहरूको संलग्नता थियो। त्यो बेला माथि अब हाम्रो लगभग भन्नुपर्दाखेरि चाहिँ हाम्रै टिमको 5 जना स्टाफ बित्नुभयो। किनभने क्याम्प टूको 2 जना स्टाफ, 3 जना शेर्पा, किनभने चाहिँ उनीहरू चाहिँ क्याम्प टूमा मुभ गरेर चाहिँ क्याम्प टूमा बनाउनु जाँदाखेरि चाहिँ उनीहरू जाँदै गर्दाखेरि चाहिँ 5 जना चाहिँ हाम्रै स्टाफहरू परेको थियो। अनि त्यतिखेर के भयो भने चाहिँ म चाहिँ बेस क्याम्पमै थिएँ र हामी चाहिँ बिहानै माथि अब बिहान 5 बजीतिर होला एभलान्स ठुलो आयो होइन। अनि हाम्रो मान्छे सबै माथि गएको छ, शेर्पाहरू सबैजना अब सामान पुऱ्याउनु होइन। अनि बिहानै हामी जरासुसु उठ्यो, अनि उठेर हामीले चाहिँ अब रेडियो कन्ट्याक्ट गर्नु थाल्यो, सबैसँग रेडियो हुन्छ, हामीले रेडियो कन्ट्याक्ट गर्नु थाल्दाखेरि अनि हाम्रो माथि निस्केको शेर्पाहरूले चाहिँ कन्ट्याक्ट ल यतिजना चाहिँ त्यही मुनि छ, त्यहाँ बित्यो भनेर हाम्रो। अनि त्यहाँबाट छिटो छिटो म र मेरो दाइ पनि माथि भयो भनेर चाहिँ हामी चाहिँ रेस्क्यु गयो, तर उनीहरू जिउँदो चाहिँ भेटेन, उनीहरूको लास मात्रै भेट्यो, हामीले चाहिँ लास चाहिँ ल्यायो। र त्यसपछि चाहिँ हामीले चाहिँ एक्सपिडिसन नै त्यो बेला सबै टिमको एक्सपिडिसन नै हामीले रद्द गऱ्यौँ, कुनैले पनि चढ्नु नजाने भनेर हामी रद्द फिर्ता गरेर आयौँ होइन। त्यो बेला चाहिँ अब यो काम चाहिँ अब यो हिमालको कामलाई चाहिँ छोड्नुपर्ने छ, यो चाहिँ धेरै राम्रो होइन रहेछ भन्ने लाग्यो होइन। अनि अझै पनि मलाई त्यो जब मेरो स्टाफहरू भितेको ठाउँ त मलाई आफूलाई याद छ नि, अझै पनि म त्यहाँ पुग्दा झलझलै आँखामा मेरो आँसु आउँछ होइन। त्यहाँनिर चाहिँ उनीहरूको याद धेरै आउँछ होइन। अझै पनि त्यो ठाउँ त मलाई थाहा छ नि, त्यहाँनिर चाहिँ हो भने चाहिँ अझै त्यो ठाउँमा चाहिँ अझै मैले चाहिँ मेरो खैरेहरूले कुनै कुनै यो ठाउँ चाहिँ एकदम डेन्जर हो, अलिक छिटो हिँड्नुपर्छ भनेर चाहिँ जहिले पनि म नयाँ शेर्पाहरूलाई पनि त्यही भन्छु, नयाँ क्लाइम्बरहरूलाई पनि यहाँ चाहिँ एकदम डेन्जर हो, तपाईँहरू नबिसाउनु, तपाईँहरू बिसाउनुपर्छ भने अलिक राम्रो ठाउँ, यहाँ चाहिँ अलिकति पैतालो छिटो सार्नुहोस्, अलिक छिटो हिँड्नुहोस्, तपाईँहरू पार छिटो गर्नु, यहाँ चाहिँ माथिबाट आएपछि हामीले देख्दैन, झ्याप्पै थिच्नु सक्छ भनेर म जहिले पनि भन्छु त्यहाँ। त्यसपछि अब 14मा चाहिँ हाम्रो एक्सिडेन्ट भयो, त्यसै 15-16 जनाको एक्सिडेन्ट भयो। फेरि 2015मा 15मा 2015मा फेरि भूकम्प आयो होइन, त्यस्तै एक्सिडेन्ट भयो। फेरि 2015मा पनि त्यस्तै खालको भयो, हाम्रो चाहिँ एक्सपिडिसन गिभअप सबै क्विट गरेर फेरि चढेन होइन, त्यस्तै 2 वर्ष चाहिँ चढेन। मसँग गएर चाहिँ मेन हाम्रो चाहिँ एक्सिडेन्ट भनेको त्यो मात्रै हो। अहिलेसम्म चाहिँ अरू एक्सिडेन्ट भनेर चाहिँ हामीसँग चाहिँ भएको छैन। अहिलेसम्म चाहिँ मेरो भन्ने हो भने चाहिँ विदेशी भनेको चाहिँ अहिले हामीसँग मसँग गएर चाहिँ मैले पहिला म 2018सम्म चाहिँ हामी दाजुभाइ दुईजना सँगै काम गर्थ्यौँ। म अर्कै कम्पनीमा काम गर्थेँ भने अहिले चाहिँ म चाहिँ सेभेन समिटेक्समा 2018बाट चाहिँ म सेभेन समिटेक्समा र 14 पिकमा काम गर्छु। र अहिलेसम्म मसँग गएको खैरे भनेको चाहिँ अहिलेसम्म एकजनालाई पनि घटना भएको छैन र 100% मेरो चाहिँ सक्सेस भएर आएको रेट छ। कहिलेकाहीँ बिमारी हुन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित ल्याउनु पर्छ भनेर चाहिँ आफूले जान्नुपर्छ क्या। त्यसको लागि हामीले चाहिँ गाइडिङ गर्ने ट्रेनिङ मात्रै लिएर हुँदैन। त्यही भएर गाइड गर्नेहरूले चाहिँ एउटा मेडिकल कोर्स सम्बन्धी पनि हामीले ट्रेनिङ गर्नुपर्छ। त्यो ट्रेनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। साधारण सामान्य औषधि दिनु सक्ने पर्ने र दिनु सक्ने र केही भएर इन्जुरिज भयो भने हात खुट्टा भाँच्यो भने त्यसलाई चाहिँ मेन्टेन गर्नु सक्नु पर्ने खालको सक्ने खालको चाहिँ हामीले चाहिँ ट्रेनिङ चाहिँ गर्नुपर्छ। त्यही भएर मैले पनि घरिघरि ट्रेनिङ गरेर छु। अस्ति भन्नुपर्दा यो विन्टरमा डिसेम्बरमा मैले चाहिँ उता उसमा चाहिँ गएर चाहिँ हामीले चाहिँ अब चन्द्र आलेसँग चाहिँ WFR चाहिँ ट्रेनिङ नै गऱ्यो। त्यो चाहिँ हामीले चाहिँ 2-2 वर्षमा रिन्यू गर्नुपर्छ, रिन्यू त्यो गरिरहेको छ। हामीले चाहिँ विदेशमा पनि त्यो गर्नुपर्छ। म यहाँ मात्रै होइन विदेशमा पनि गाइड गर्छ होइन, तर त्यो ट्रेनिङ चाहिँ अनिवार्य चाहिन्छ क्या।
तर प्राय अहिले म देख्छु, तर ट्रेनिङ भए पनि खासमा हामीले चाहिँ ट्रेनिङ गर्ने हो। ट्रेनिङ गरेर पनि हामीले औषधि झट्टै हामीले चाहिँ गाइडले चाहिँ दिनु पाउँदैन नियममा नै। तर मैले धेरै ट्रेकिङहरूमा देखेर आएको छु कि गाइडहरूले चाहिँ औषधि ल्याएर आउने होइन, अनि खैरेले चाहिँ औषधि बटबाट खुवाउने, त्यो पाउँदैन। किनभने हामीले चाहिँ त्यो खैरेको बिमारी के हो त, त्यो डाक्टरसँग सल्लाह गरेर डाक्टरले यति खुवाउ भनेपछि मात्रै खुवाउनु पाउँछ क्या। तर ट्रेनिङ त मैले पनि लिएको छ, तर मैले खुवाउँदैन। मैले चाहियो भने चाहिँ मैले डाक्टरलाई फोन गर्ने हो। डाक्टरलाई फोन गरेपछि डाक्टरले यस्तो यस्तो खालको सिम्टम छ उसको यस्तो छ भनेर चाहिँ हामीले चाहिँ डाक्टरसँग सल्लाह लिएर डाक्टरले कति खुवाउ भन्छ त त्यो अनुसार खुवाउने हो। नत्र हामीले डाइरेक्ट खुवाउने भने त्यही टाउको दुख्यो भने अलिअलि सिजनमा मात्रै हो कि डाइरेक्ट हामीले चाहिँ खासमा औषधिहरू खुवाउनु पाउँदैन। त्यसमा चाहिँ खासमा विदेशमा भनेर चाहिँ हामीले चाहिँ गाइडले अथोरिटी पाउँदैन।
यस्तै यो दुर्घटनाहरूपछि रेस्क्युका कुराहरू यस्तो कुनै छ जुन चाहिँ तपाईँ आफैले कसैको लाइफ जोगाएर रेस्क्यु गरेर ल्याइदिनु भएको या भएको?
हजुर, यस्तो त धेरै छ। हामीले कति अब भन्नुपर्दा चाहिँ यस्तो रेस्क्युहरू त हामीले बारम्बार गरिरहेको छु। अब धेरै नै गरेको छ। अब कुनै भिदेर पनि गरेको छ, कुनै नभिदेर पनि गरेको छ। त्यस्तो रेस्क्यु त सामान्य हुन्छ, हामीले त्यो गरिरहनुहुन्छ। अब वर्षेनी नै हामीले चाहिँ त्यस्तो रेस्क्यु कहिलेकाहीँ फेलै पर्छ होइन, गर्नुपर्छ। तर हामीले चाहिँ के गर्नुहुन्छ चाहिँ आफ्नो उसलाई चाहिँ कामलाई भन्दा पनि त्यो मान्छे बिमारी दिएको भने त्यसलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यो एउटा मान्छेको लाइफ हो नि। त्यो हिमाल चढ्ने भनेको त त्यो त अर्को साल आए पनि भयो नि होइन, त्यो त हिमाल कसैले पनि लाँदैन। बिचरा एउटा मान्छेको लाइफ बचाउन छ भने त्यो त जुनी हो नि। एउटा मान्छेको लाइफ जन्मिनु त एकदम होइन, लाइफ मान्छेको लाइफ पाउन गाह्रो छ, त्यो लाइफलाई बचाउनु भनेको त एकदम ठुलो हो नि। त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ अहिलेको जमानामा के छ भने हामी अहिलेको जेनेरेसनले चाहिँ के गर्छ भने जब बिमारी छ भने हामीले चाहिँ आफ्नो ग्रुपलाई त्यागेर हामीले चाहिँ त्यो बिमारीलाई चाहिँ डिसेन्ड डाउन, त्यसलाई चाहिँ सेफ्टी ठाउँमा कसरी ल्याउने। अब हो 8000 मिटरमा चाहिँ हिली झर्दैन, 8000 मिटरमा त हामीले त 7000 मिटरसम्म त मान्छेले ल्याउने हो। त्यहाँ त म्यान पावर चाहियो नि। अब तपाईँ एक्लैले सक्दैन, म एक्लैले सक्दैन, हामी सबै मिलेर गर्ने हो क्या। तर मैले मात्रै गरेँ होइन, त्यहाँ अरू साथी पनि हुन्छ होइन, हामी सबै मिलेर गर्छौँ। धेरै धेरै हुन्छ। अब कुनै बेला अब यस्तो हुन्छ क्या, अब कुनैले त्यो बिमारीलाई हेरचाह गर्यो भने कुनैले फेरि त्यो सत्य मान्छे खाइरहेहरूलाई पनि फेरि सहायता गर्नु पऱ्यो, त्यसलाई पनि डिजाइन गर्नु पऱ्यो नि। त्यसरी नै हामीले बाग बाग लगाएर चाहिँ तिमीले यो ग्रुपलाई लैजाऊ, हामी यसरी ल्याउँछौँ, तिमी यो गर भनेर चाहिँ हामीले चाहिँ बाग लगाएर चाहिँ हामीले चाहिँ त्यस्तो रेस्क्युहरू धेरै गर्छ, गरेको पनि छु, गर्नु पनि।
यो कुनै एउटा व्यक्तिलाई बचाएको या उ गरेको केही सम्झना छ तपाईँलाई? यो चाहिँ मेरो दिमागमा पछिसम्म बसिरहने भन्ने हिसाबको।
अब यस्तो त अब अलिअलि धेरै हुन्छ। अब त्यो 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 कुरा भने चाहिँ हाम्रो यो भन्नाले चाहिँ म एक्लैले गरेको हुँदैन, त्यहाँ समूह हुन्छ होइन, टिम हुन्छ होइन, टिमले गर्दाखेरि चाहिँ बज्ने हो। म एक्लैले सक्दैन त्यहाँ त होइन। हिमालमा जस्तो भयो भने एकजनाले त कहिले पनि सक्दैन।
त्यो मनमा कतिको आनन्द आउँछ त्यो मैले गर्दा अर्को एकजनाको ज्यान बच्यो अथवा हामीले गर्दाखेरि मान्छे बाँच्यो है भनेर।
जब यस्तो हुन्छ, हामीले चाहिँ त्यो मान्छे बज्यो भने अब ए हामीले चाहिँ गरेको काम चाहिँ राम्रो गरेको छ, हाम्रो टोलीले चाहिँ राम्रो गरेको छ, म एकजना मात्रै भएन नि, त्यहाँ त मेरो टोली हुन्छ नि, टोली बिना त सक्दैन नि। ए हामीले चाहिँ अगाडि सारेको हाम्रो टिमको मान्छे चाहिँ टिमवर्क राम्रो रहेछ है, हामीले गरेको चाहिँ मान्छे बज्यो, हामी चाहिँ एकदम हामीले चाहिँ खुसी प्राउड के, त्यो मान्छेले पनि पछि भन्छ क्या, त्यो मान्छे तिमीहरूले गर्दा हामीले चाहिँ म बच्यो भनेर त्यो मान्छे फर्केर आउँछ। उनीहरूले तिमीसँग को को छ, तिमीसँग भएको मान्छेहरू त्यो बेला मलाई बचाउने मान्छेहरू तिमीले याद छ भनेर भन्छ, हामीले देखाउँछ होइन। त्यही हो, उनीहरू प्राउड फिल हुन्छ, उनीहरूले उसलाई जति प्राउड फिल हुन्छ त्यति बढी हामीले पनि प्राउड फिल हुन्छ क्या। हामीले त अब ठुलो काम गर्यो, मान्छेको लाइफै बचायो भन्ने खालको होइन, त्यस्तोहरू हुन्छ, याद त हुन्छ त्यो अलिअलि।
आफू एकदम खतराबाट बल्ल तल्ल बचेको कुनै यस्तो क्षणहरू छ? एभरेस्टमै हुन परेन, अन्त कहीँ चढ्दाखेरि?
त्यस्तो अहिलेसम्म चाहिँ मलाई चाहिँ त्यस्तो क्षण चाहिँ छैन, मलाई चाहिँ परेन अहिलेसम्म चाहिँ। मलाई चाहिँ भन्नुपर्दाखेरि मलाई चाहिँ अहिलेसम्म चाहिँ भगवान्ले नै साथ दिएको होला होइन। अहिलेसम्म मलाई एउटा हिउँको टुक्रो चुस्सा लागेको पनि छैन, मेरो चाहिँ मेरो हात खुट्टा एउटा खाएको पनि छैन। भन्नुपर्दा चाहिँ जस्ट 2022मा चाहिँ म रोड फिसिङमा थियो। त्यो बेला हाम्रो अब भन्नुपर्दाखेरि त्यो बेला हामीले चाहिँ हाम्रो टिममा चाहिँ म चाहिँ फिसिङको टिमको लिड थियो। मैले 21 र 22मा लिड गरेको थिएँ र लिड गर्दाखेरि हामीले चाहिँ बाटो पनि सबभन्दा छिटो खोलेको थियो। मेको 7 तारिक 2 वर्ष एभरेस्टको टपको बाटो खोल्थ्यो। अनि 22मा चाहिँ मैले डोरी निकाल्ने, मैले झोलाबाट डोरी निकाल्दाखेरि चाहिँ मेरो अब ग्लोभ्स अब गोगल्स के गोगल्स चाहिँ अब हावाले त्यो बेला हावा धेरै चलेको थियो, मेरो गोगल्स चाहिँ म दौड यसरी म झोला फुकालेर उ गर्दाखेरि मेरो गोगल्स चाहिँ यस्तो राखेको थिएँ, हावा लगाएर हावाले चाहिँ उडाएर चाहिँ मेरो आँखा चाहिँ खाएको थियो। त्यो चाहिँ मलाई चाहिँ मेरो सबभन्दा दुःख चाहिँ त्यति हो। त्यतिखेर चाहिँ मैले चाहिँ टपमा हामी त्यस्तै रातको 6:30 त्यस्तै बेलुका 6:30 7 बजे पुग्यो। तर फर्किँदाखेरि चाहिँ मलाई चाहिँ ठक्क हिलेरी स्टेप निर चाहिँ मेरो आँखै देखेन। अनि मेरो भन्छ थियो, मेरो भन्छलाई चाहिँ ल मेरो आँखा देखेन है, मेरो आँखा त अब अघि मेरो ग्लास त सानो ग्लास त थियो, तर हावाले हानेपछि मेरो आँखा हिउँले खायो, किनभने चाहिँ हावामा चाहिँ ठुलो गोगल नै चाहिन्छ, मेरो गोगल लगेपछि होइन। अनि त्यहाँबाट मेरो भन्छले भन्यो म ल मेरो आँखा देखेन, म मेरो आँखै देखेन भन्यो। अनि मेरो भन्छहरू चाहिँ अब भन्छहरू चाहिँ अलिकति मेरो भन्छहरू चाहिँ अलिकति डरायो। तर मैले भन्यो तर मलाई चाहिँ तिमीहरू एकजना अगाडि हिँड, एकजना पछाडि बस, एकजनाले चाहिँ मलाई चाहिँ डोरीमा क्लिप लगाइदियो र मलाई चाहिँ अगाडि गयो जानेले चाहिँ यहाँ चाहिँ यस्तो स्टेप पुग्यो भने म स्टेप सबै थाहा छ, म याद लिएर आउँछु भनेर चाहिँ मैले हिलरी स्टेप पार गरेर मैले चाहिँ साउथ समी आयो। साउथ समीमा आएपछि मलाई फेरि त्यहाँ चाहिँ राति भयो होइन, राति टर्च बालिरहेको थियो। अनि ठ्याक्क मैले भगवान्लाई प्रार्थना पनि गरेको थिएँ म आफै मनमा नै होइन। अनि ठ्याक्क मलाई चाहिँ त्यहाँ पुगेपछि त्यो बेला हाम्रो रोपको कलर चाहिँ रातो थियो क्या, हामीले नै टाँगेको उँभो जाँदा होइन। ठ्याक्क हामी अब डाउन गर्दाखेरि रिप्लिङ गर्दाखेरि चाहिँ मैले चाहिँ रातो पिलिपिली पिलिपिली कलर चाहिँ देखेँ क्या। अनि मैले मेरो भन्छलाई मैले अलिअलि अलिअलि यो रोपको कलर चाहिँ देख्यो। अब मलाई चाहिँ तिमीहरू एकजनाले चाहिँ माथिबाट बिले गर भनेर एउटा बिले गर्नुहुन्छ क्या, म झ्याप्पै लड्यो भने रोक्ने। अनि एकजना अगाडि गएर यस्तो स्टेप छ यस्तो स्टेप छ भनेर चाहिँ म चाहिँ त्यसरी आयो। अनि आउँदाखेरि चाहिँ लगभग रातको 9 9:30तिर चाहिँ हामी क्याम्प 4मा पुगेको थियौँ। अनि त्यो राति चाहिँ हामी त्यही सुत्यौँ। अब बिहान चाहिँ फेरि मलाई त्यस्तै दुख्यो होइन, बिहान चाहिँ मेरो आँखा अलिकति त्यस्तै त्यस्तै भयो। अनि बिहान चाहिँ चस्मा लगाएर अनि म आफैसँग अलिकति मैले आइड्रोपहरू सधैँ लान्थेँ, म चाहिँ औषधि सधैँ लान्थेँ होइन। अनि म आफैसँग आइड्रोप थियो, आइड्रोप हाल्यो। अनि त्यसरी अनि उँधो जाँदा त त्यहाँबाट भोलिपल्ट चाहिँ अब आफूले नै अलिअलि रिमरिम देख्न थाल्यो। आफै नै क्याम्प 2सम्म आयो। म क्याम्प 2मा 3 नाइट बस्यो, 3 नाइट बस्यो। त्यहाँबाट मेरो आँखा निको नभएपछि अनि त्यहाँबाट म चाहिँ हिलीमा तलबाट बेस क्याम्पबाट हाम्रो 14 पिकको डाइरेक्टरले चाहिँ हिली पठायो। अनि हिलीमा चाहिँ म बेस क्याम्प आयो। त्यो चाहिँ मलाई अझै पनि त्यो चाहिँ मेरो अझै याद छ। अनि मेरो चस्मा कहाँ उडाएर लग्यो भने पनि मलाई सबै थाहा छ त्यो।
त्यस्तो हुँदाखेरि त्यो बिचमा क्या तपाईँले आँखा नदेखेर तल झर्दै गर्दाखेरि मनमा कस्तो कुरा खेल्छ?
हजुर, मनमा त अब मेरो आँखा चाहिँ देखेन, तर मैले चाहिँ म चाहिँ सक्छु, किनभने म त अब त्यहाँ त मलाई स्टेप स्टेप थाहा छ। अनि मैले मेरो भन्छहरूले पनि भन्यो तिमीहरू नआत्तिनु, अब तिमीहरू चाहिँ टाइम चाहिँ लाग्छ, म चाहिँ पहिलाको जस्तै छिटो चाहिँ जानु सक्दैन, म आफै झर्छु। तर तिमीहरूले चाहिँ एकजना चाहिँ म अगाडि साथी गएर एकजना अगाडि गएर चाहिँ मलाई स्टेप छ भने स्टेप छ भन, नत्र म सितैमा त म आफै रिफिलिङ गर्न आउँछु नि, मलाई कम्फर्टेबल छ, म आउँछु, मलाई सबै थाहा छ भनेर चाहिँ त्यसो गर्दा मेरो भन्छहरू पनि ढुक्क भयो। जानु पनि म आफै झारेँ। त्यहाँबाट मेरो भन्छहरू पनि तपाईँलाई चाहिँ अनुभव चाहिँ मेरो भन्छहरूले पनि अनुभव चाहिँ धेरै रहेछ आजङ मामा भन्दो रहेछ क्या, सबै छक्कै पऱ्यो क्या। तर बेस क्याम्पबाट चाहिँ उकुटुकु गरेर बिचरा मेरो कम्पनीको डाइरेक्टरहरूले चाहिँ ल मामालाई छोड्नु हुँदैन, तिमीहरू चाहिँ मामालाई चाहिँ घिसाएर ल्याउनु भन्छ, म आफै नहिँडौ घिसाउनु भन्छ। तर मैले भने मलाई घिसाउनु पर्दैन, म आफै हिँड्छु, तर मलाई चाहिँ कन्फिडेन्स छ, मलाई सबै थाहा छ होइन। यस्तो स्टेपमा पुग्यौ भने मात्र भन, त्यो स्टेप पुग्यो भने त्यहाँको स्टेप मलाई थाहा छ, म त आँखा नदेख्ने मात्रै हो नि, तर स्टेप त मलाई सबै थाहा थियो नि। त्यहाँको त प्रत्येक स्टेपमा कति कति चाहिँ लामो टेक्नुपर्छ, कति छोटो टेक्नुपर्छ त मलाई सबै स्टेप थाहा छ नि, त्यही भएर चाहिँ त्यसरी नै आयो क्या। यो चाहिँ अहिले एभरेस्टको समिटबाट हो, मे 27। आज सबैलाई धन्यवाद, सबैले मलाई सम्झेर विस गर्नुभएकोमा धन्यवाद। यो चाहिँ एभरेस्ट समिट अहिले मेरो साथी Dawa. Wish of all of my friend and my fan from Everest Summit. Today, May 27, my 31 time summit. This is from Everest Summit.
किन यति धेरैचोटि एभरेस्ट चढ्नु भएको?
अब किनभने चाहिँ यो चाहिँ मेरो एउटा ऊ भयो होइन, खासमा मलाई रेकर्ड नहुँदा त ठिकै थियो होइन। मलाई मेरो रेकर्ड भएपछि किनभने विदेशी सबैजनाले म ल तिमीसँग जान्छु, यत्रो पैसा जति पैसा पनि तिर्नु सक्छु होइन। तर मैले त छोड्नु त मैले त 2000 उसमै छोड्छु भनेको नि, 25 पुऱ्याएपछि मैले 2020मा मेरो ग्रुप पनि थियो होइन। अब कोभिडले हामीलाई चाहिँ जाने बेला एक हप्ता अगाडि पो सरकारले हाम्रो सबै क्यान्सल गरिदियो होइन। त्यो बेला दियो भने त मैले त 25मै छोड्ने भनेको भने 25 चोटि त्यहाँबाट मेरो खैरे नै बढी एक वर्ष ग्याप भयो। फेरि 2020को खैरो चाहिँ 21मा आयो, फेरि 21को लागि बुक आयो अर्को होइन, फेरि तँलाई 22मा लानु पऱ्यो होइन। त्यसरी नै मेरो ग्याप सार्दै गयो, मैले कन्टिन्यू गर्नुपर्ने बाध्यता त्यहाँबाट भयो क्या।
अहिले त्यो एभरेस्ट चढेर माथि टुप्पामा पुग्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई, मनमा कस्तो कुराहरू आउँछ अझै?
मलाई त अब सामान्य अब पहिला जस्तो छ त्यस्तै हो मलाई होइन। अब त्यहाँ चाहिँ म एकचोटि पुगेको होइन, दुईचोटि पुगेको, म सधैँ जाने हो होइन। मलाई अब पहिलाको साधारण नै रहेछ होइन। अब त्यहाँ चाहिँ पुगेर के देख्ने त होइन, त्यहाँ पुगेर त अब त्यही मुनि हिमालहरू देख्ने हो होइन, त्यही बादल उठेकोहरू देख्ने हो होइन, अरू देख्ने त केही छैन। अब हाइगेसमा पुग्यो, अब सबैभन्दा वर्ल्डको सबभन्दा ठुलो ठाउँमा पुग्यो भनेर मान्छेको मन चाहिँ कुनै कुनै रुन्छ, कुनै कुनै हाँस्छ होइन, कुनै कुनै एक्साइटेड भएर उफ्रिने पनि हुन्छ। त्यस्तो खालको चाहिँ मलाई चाहिँ केही गर्नु, मलाई चाहिँ त्यस्तो धेरै एक्साइटेड पनि टप लिनु नसकेर मलाई दुःख पनि छैन, टप लिएर मलाई खुसी पनि हुने, खुसी भनेर पनि हुँदैन।
अहिले पनि तपाईँ एक्सपेडिसनमा जाँदै गर्दा, घरबाट निस्किँदै गर्दा डर लाग्ने या हुन्छ नि यो नगरौँ कि क्या हो, छोडिदिउँ कि क्या हो जस्तो लाग्दैन?
यस्तो हुन्छ, डर भन्ने कुरा तपाईँको चाहिँ एउटा चाहिँ यहाँ सहरमै गाडी घुर्या पनि डर हो, आफूले सेफले चलायो भने पछाडिबाट अरूले हान्छ होइन। त्यो जस्तै हिमाल पनि आफू सेफले हिँड्यो भने कहिले भत्किन्छ कहिले के हुन्छ भन्ने थाहा हुँदैन क्या। त्यो अब एउटा डरको कुरा र एउटा चाहिँ ऊ हो भने चाहिँ हामीलाई सेफ भनेर चाहिँ हामी जमिनमा, हामी कालो जमिनमा पनि सेफ छैन क्या। कालो जमिन त कहिले भाँच्छ भन्ने थाहा हुँदैन नि, कहिले अब जाँदा जाँदै कस्तो बाढी गएर ऊ हुन्छ होइन, कस्तो हुन्छ नि बगाउँछ। अब अस्ति हेर्दा त लङडङमा चारजना बगाएन होइन, त्यस्तो हुन्छ नि। अब जस्तो नसोचेको ठाउँमा पनि त्यस्तोहरू हुन्छ कि त्यो डर भन्ने चाहिँ हामीले गर्नु हुँदैन। कि त आफ्नो कामलाई छोड्नु पऱ्यो होइन, कि त आफ्नो काम छोडेर अर्को व्यवस्था गर्नु पऱ्यो। त्यहाँ त काममा गएपछि हामीले डर कहिले पनि गर्नु हुँदैन। त डर भने हुनु त के डक्टरको काम पनि डर होइन, डक्टरले पनि चिर्दै जान्छ, मान्छे फ्याट्टै मर्ने हो कि ल हो कि होइन। डर भनेको सबै काममा डर हुन्छ, तर हामीले चाहिँ डर गर्नु हुँदैन। आँट हुनु पऱ्यो, आँट गरेपछि त्यो आँटले चाहिँ नसक्ने भने होइन, आँटमा चाहिँ सबै हुन्छ, तर डर भन्ने काम चाहिँ हामीसँग चाहिँ गर्नु हुँदैन क्या। आफूले गरेको कामलाई चाहिँ हामीले चाहिँ त्यसलाई कसरी सफल पारौँ भनेर मात्रै सोच्ने हो क्या।
मौसम जुन जलवायु परिवर्तनले गर्दाखेरि हिमालतिर अझ बढी असर पर्छ भन्छन्, तपाईँले त्यो पहिला हिमाल चढ्दै गर्दा र अहिले हेर्दाखेरि फरक पाउनुहुन्छ?
धेरै अहिले तपाईँको भन्नु हो भने चाहिँ पहिला हामी 1992मा म भर्खर एभरेस्टमा जाँदाखेरि हामीले चाहिँ बेस क्याम्प पुग्दाखेरि चाहिँ आइस भिलेर खानु पऱ्यो, आइस फुटाएर, त्यो पनि आइस पकाएर पक्लाएर। अहिले चाहिँ हामीले चाहिँ पानी उब्काएर खान्छ कुवाको जस्तै। अब माथि क्याम्प टूमै कुवाको पानी जस्तै हामी चाहिँ कुवाको जस्तै भागिरहेको पानी खान्छ, त्यति भिलेको हो नि। अनि त्यस्तै भनौँ भने चाहिँ अब क्याम्प टूबाट माथि अझ भन्यो भने चाहिँ क्याम्प थ्री र क्याम्प फोर र क्याम्प थ्रीको बिचमा हाम्रो चाहिँ येलो भेन भन्ने छ, त्यहाँ चाहिँ येलो रोक पनि भन्छ, त्यहाँ अलिकति रोकपाट छ, रोकीपाट। त्यहाँ चाहिँ पहिला चाहिँ हाम्रो भन्नु चाहिँ मैले पहिला हामी जाँदाखेरि चाहिँ 25 मिटर जति मात्रै रोक छ भने अहिले चाहिँ 75 मिटर जति रोक निस्केको छ कि, त्यति त्यो भिलेर गएको। नि त्यहाँबाट अघि मैले कुरो गरेँ नि क्याम्प फोरबाट माथि जाँदाखेरि चाहिँ हामीले चाहिँ टेङ्गुलर फेस, त्यहाँ पनि पहिला चाहिँ हामीले चाहिँ लगभग 30-35 मिटर जति रोकमा चढ्नु पर्छ भने अहिले हामी त्यस्तै 50-65 मिटर जति रोक चढ्नुपर्छ, त्यति बढी भिलेको नि। अब हिलरी स्टेपको आसपासमा सबै ढुङ्गै ढुङ्गा छ अहिले। पहिला चाहिँ हामी हिउँमाथि चढ्छ भने अहिले त्यो बिचमा चाहिँ ढुङ्गै ढुङ्गामा चढ्नुपर्छ कि। त्यति चाहिँ वातावरणले चाहिँ असर पार्यो भने चाहिँ हामीलाई थाहा छ कि। किनभने चाहिँ खोलै उलुलुल बग्छ। अब स्प्रिङमा तपाईँको पहिला हामी पहिला पहिला 1992तिर त हामीले चाहिँ फर्केर आउँदाखेरि मात्र अलिअलि खोलो कुल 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 बग्ने देख्यो। अहिले त तपाईँको मेमा त लास्ट मेतिर त तपाईँको चाहिँ त्यहाँ चाहिँ खोलो बगेर चाहिँ हामी तर्नै नसक्ने खोलो बग्छ बेस क्याम्पमा, खोलै बग्छ, ठुलो खोलै समुद्रै भन्छ क्या।
त्यति चाहिँ अब ग्लोबल वार्मिङले असर पार्यो भने चाहिँ हामीले मैले चाहिँ बुझेँ धेरै।
यो चित्त दुख्छ यस्तो भएको देख्दा?
अब धेरै अब त्यसमा त धेरै दुःखी छु नि हामीलाई। अब के गर्नु त, दुःखी भएर होइन, त्यहाँ चाहिँ वातावरणमै अब सरसफाइतिर ध्यान दिनुपर्ने हो, सरसफाइतिर ध्यान दिँदैन होइन के। अब त्यसलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो। त्यसको लागि अब खासमा भन्यो भने चाहिँ सरकारले रोल्डी मात्र बढाउनु भन्दा त त्यसलाई चाहिँ लिमिटेड मान्छे चढाउनु दिनु पऱ्यो होइन, त्यो खालको गर्नुपर्ने हो क्या।
यो जुन ओभर कमर्सियलाइजेसन भएर धेरै मान्छेहरू एकैचोटि, अघि भन्नुभयो 70 हुन्थ्यो पहिला, हामी खुसी भएको थियौँ 70जना चढ्दा, अहिले 400-500जना चढिरहेको हुन्छ भन्नुभयो। त्यसले गर्दा एभरेस्टमा के कस्तो प्रभाव देखिएको छ अहिले?
अब एउटा चाहिँ अब टुरिज्म सेक्टरमा हेर्दाखेरि चाहिँ टुरिज्मको लागि चाहिँ विकास चाहिँ एउटा चाहिँ टुरिज्मलाई चाहिँ एउटा सरकारी तहमा पनि अब कामदारहरूले पनि कामहरू चाहिँ प्रस्तसँग पाउने चाहिँ भयो होइन। तर यस्तो गरी जमघट हुँदाखेरि चाहिँ एउटा अलिकति चाहिँ हिमालमा मात्रै नभएर चाहिँ तपाईँको चाहिँ गाउँ सहरमा पनि अलिकति ऊ नै हुन्छ, अलिकति नराम्रो, किनभने सबैजना एउटै विदेशी हुँदैन न, त्यहाँ विदेशी जति छिर्यो त्यतिले चाहिँ फोहोर गर्ने हो नि होइन, दुर्गन्ध त हुने भयो होइन। जसै पनि अलिकति ऊ चाहिँ नै छ। एउटा टुरिज्म सेक्टरमा फाइदा पनि छ, त्यो सेक्टरमा घाटा पनि छ क्या, दुई दुई 50-50 छ। त्यसले त फेरि फेरि रोपिस पनि गर्ने, त्यो टुरिज्म छैन भने अब त्यो बोतलहरू, कोकको बोतलहरू, सिसीहरू, अब बेरको बोतलहरू त त्यो त फाल्दैन नि होइन, त्यो किन होटलहरूले बेच्दैन नि होइन, त्यो फोहोर चाहिँ फेरि तिनीहरूले गर्दैन। अनि अब 50% फाइदा पनि छ, 50% घाटा पनि छ क्या त्यसलाई चाहिँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ क्लिनिक गर्नु सक्नु पऱ्यो क्या। त्यसको वातावरणलाई चाहिँ के गर्नु, सरसफाइको लागि चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पऱ्यो क्या।
तपाईँलाई त्यो रेकर्डले चाहिँ के महत्त्व राख्छ तपाईँको जीवनमा?
जब रेकर्ड भने चाहिँ यस्तो हो, रेकर्डले चाहिँ हामीलाई चाहिँ अब प्रायः अब रेकर्डले चाहिँ हामीले चाहिँ केही पनि दिँदैन। अब एउटा चाहिँ हामी टुरिज्म सेक्टरमा चाहिँ हाम्रो रेकर्ड अनुसार चाहिँ हामीले चाहिँ विदेशीहरू चाहिँ हामीलाई पताउँछ र हामीसँग काम गर्न आउँछ र हामीले चाहिँ एउटा चाहिँ हाम्रो बाटो चाहिँ एउटा काम गर्नु बाटो चाहिँ सजिलो खुल्छ होइन, नत्र रेकर्डले दिने त केही पनि दिँदैन होइन। एउटा चाहिँ रेकर्ड छ भने मात्रै अब एउटा जस्तै वर्ल्ड वाइजमा चाहिँ मान्छेलाई चाहिँ चिन्यो होइन, संसारभरि चाहिँ मान्छेलाई चाहिँ चिनायो हो त्यो वर्ल्ड रेकर्डले गर्दाखेरि होइन। संसारभरिको मान्छेले हेर्छ। अब मेरो जस्तै भनौँ मेरो न्युज चाहिँ नेपालभन्दा पनि बाहिरको न्युजमा बढी हुन्छ, किनभने मेरो चाहिँ अनलाइन न्युज बढी हुन्छ, मेरो अनलाइनबाट नै बाहिर देशमा बढी हुन्छ। मेरो चाहिँ जहाँ पनि जहिले पनि विदेशीहरू चाहिँ न्युज पढेर मलाई मेरो न्युज सबै मलाई फरवर्ड गरिदिन्छ मेरो साथीहरूले। तिमी आज मैले टिभीमा देख्यो भन्छ, कहिले तिमी आज मैले म्यागजिनमा देखेँ तिम्रो कुराहरू भन्छ होइन, त्यस्तो हो कि। अब होल वाइजमा चाहिँ चिन्नु पायो र होल वाइजमा चिन्नु पाउँदाखेरि मलाई खुसी चाहिँ के छ भने म चिनेको होइन, त्यो चाहिँ नेपाल चिनेको नि, तर मलाई चाहिँ गौरव चाहिँ के लाग्छ भने मैले चाहिँ नेपाललाई चाहिँ चिनाउनु सक्यो। अब नेपाल भन्ने कुरो त कुनै कुनै विदेशीलाई थाहा पनि छैन अहिले भन्यो भने अहिले म धेरै ठाउँ घुम्छु होइन, कुनैले चाहिँ हो फ्रम भन्छ नेपाल भन्छ, नेपाल कहाँ भन्छ क्या, एभरेस्ट भएको ठाउँ, गौतम बुद्ध जन्मेको ठाउँ भनेर हामीले त्यसरी चिनाउनुपर्छ। अनि पो बल्ल ए ओके भन्छ क्या।
कामी रिताजीलाई मृत्युसँग कतिको डर लाग्छ?
अब अघि नै मैले भने नि, मृत्यु भनेको त तपाईँको घरमै बसे पनि हुन्छ, मृत्युलाई डर गर्नु त हामी त जन्मेपछि मर्ने हो क्या एक दिन त। अब राम्रोसँग मर्ने र नराम्रोसँग मर्ने, अब कहिलेकाहीँ अब तपाईँ गाडीबाट निस्क्यो अरे, तपाईँ बाइकमा गएर तपाईँ त बाइक त आफैले राम्रोसँग चलायो भने पछाडिबाट हाल्नु सक्छ होइन। अब हामी टोइलेटमा गएर टोइलेटमै लडेर मर्छ होइन। मृत्यु भनेको त हामी मृत्युदेखि त डराएर कहिले पनि हुँदैन। अब मृत्यु भन्दा त हामी एक दिन अवश्य मृत्यु नै हुने हो होइन, मृत्युदेखि त हामी डराउने होइन। अब जन्म मान्छेको लीला लिएपछि त हामी जानै पर्छ त्यो बाटो एउटा। अब राम्रोसँग मृत्यु हुने र नराम्रोसँग मृत्यु हुने त्यो दुईवटा फरक मात्रै हो कि। त्यो पनि अब भगवान्ले जन्मिँदाखेरि भगवान्ले कसरी मोर भनेको छ होइन, कुनै बोकै मर्ने हुन्छ, कुनै बढी खाएर मर्ने हुन्छ होइन, होइन हो किन, कुनै झुन्ड्याएर मर्ने खालको हुन्छ होइन। त्यो भगवान्ले हामीलाई चाहिँ आशीर्वाद के दिएर पठाएको छ, भगवान्सँग नै त्यो चाहिँ भगवान्सँग नै बुझ्नुपर्छ, भगवान्लाई नै प्रार्थना गर्नुपर्छ। तर हामी सकेसम्म चाहिँ हामीले चाहिँ भोकै नमरोस्, लडेर नमरोस्, मान्छेको काटमाटमा नपरोस् होइन, बरु राम्रोसँग मरोस् भनेर प्रार्थना चाहिँ गर्नुपर्छ तपाईँ हामी सबैले चाहिँ।
मान्छे बितेका कति पलहरू आफैले अनुभव गर्नुभयो होइन, यो जीवनको अर्थ चाहिँ नि के हो जस्तो लाग्छ तपाईँलाई?
अब खासमा जीवन भने चाहिँ अब एउटा चाहिँ जीवन भनेको चाहिँ एउटा चाहिँ भन्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ दुःख सबै काम गर्नुपर्ने के यो जीवन भनेको चाहिँ। तपाईँ हामी जन्मिसकेपछि एउटा चाहिँ मान्छेको जुनी लिए नि एउटा जीवित भयो भने जीवन भनेपछि हाम्रो जीवनमा चाहिँ सुख दुःख सबै पाउने क्या। यो चाहिँ हाम्रो जीवन भनेको चाहिँ दुःख सुख सबै थाहा पाउने क्या। त भन्छ नि मान्छेले त अब मरिसकेपछि सबै थाहा पाउँछ, थाहा त अहिले हामी अहिले जिउँदैमै थाहा पायो नि। दुःख पनि हामीले छ, अब दुःख पनि छ, सुख पनि छ होइन, गर्मी पनि हामीले छ, जाडो पनि छ। त्योभन्दा दुःख चाहिँ के छ त? त्यो दुःख सबै हामीले मरिसकेपछि मात्रै के थाहा, अहिले नै मरिसकेपछि त त्योभन्दा पनि हामीले पाप गऱ्यौँ भने झन् नराम्रो होला होइन, धर्म गऱ्यो भने त अनुसार होला होइन। त्यही पनि सुख दुःख त हामीले पाइसक्यो नि। त्यो जीवन भनेको दुःख सुखको एउटा यात्रा हो क्या।
अनि के अरे रातिको 9 बजी भएर स्टार्ट गरेँ, गरेर चढ्यो। अनि बिहान अब 7 बजी पुग्यो हामी टपमा, 7:30, 6:30देखि 7 बजी पुग्यो। 7 बजी टपमा पुग्यो। म यस्तो एक्साइटेड भयो। अनि फेरि बाटोमा चाहिँ तपाईँ जाँदाखेरि अब कोही मान्छे त्यहाँ उकालो जाँदैछु, मान्छे त्यहीँ मरिरहेको हुन्छ बाटोमा है, त्यहाँ बिसाएको ठाउँ मान्छे छ, कोही सुतेको जस्तो त्यो त्यहीँ मरिरहेको छ। त्यो देख्दाखेरि चाहिँ सक्सेस होला नहोला जस्तो आफ्नो मनमा चाहिँ कस्तो कस्तो डर लाग्ने जस्तो भयो।